हरिओम। अहिले हाम्रो देशमा धर्म सापेक्ष कि निरपेक्ष यस्ता प्रकारका बहसहरू भइरहेको हामी पाउँछौँ। एक थरी मानिसहरू धर्म सापेक्ष हुनुपर्छ भन्छन्, अर्को थरी मानिसहरू धर्म निरपेक्ष हुनुपर्छ भन्छन्। यो सापेक्ष के हो, निरपेक्ष के हो, धर्म के हो भनेर बुझियो भने राज्य धर्मको पक्षमा लाग्नुपर्छ या निरपेक्ष भएर बस्नुपर्छ, छुट्याउन सहज हुन्छ। पहिला आफू निश्चिन्त हुनु पर्यो कि यो ठिक यो बेठिक, अनि निर्णय गर्न सजिलो हुन्छ। धर्म भनेको परोपकार हो, प्रेम हो, सद्भाव हो, सहयोग हो, मित्रता हो। कुनै पनि धर्मले प्रेमलाई अधर्म भन्दैन, सेवालाई अधर्म भन्दैन, भक्तिलाई अधर्म भन्दैन, सदाचारलाई अधर्म भन्दैन, निष्ठालाई अधर्म भन्दैन। अरूलाई दुःख दिनु, अरूको लुटेर लिनु, अरूको अहितमा काम गर्नु चाहिँ अधर्म हो। यसको विपरीत अरू सबैको हितमा काम गर्नु धर्म हो। त्यसैले हिन्दू संस्कृतिले भन्छ, परोपकार पुण्याय पापाय परपीडनम। पाप र पुण्यको फरक यति मात्रै हो। अरूको परोपकार गर्यो पुण्य भयो, अरूलाई पीडा दियो पाप भयो। सेवा हि परमो धर्म, सेवा नै परम धर्म हो र सेवा मात्रै धर्म हो। अरूको हितमा काम गर्नु भन्दा ठूलो पुण्य अरू छँदै छैन। भगवान कृष्ण भन्नुहुन्छ, जसको हृदयमा प्रेम छ मेरो वास त्यही हुन्छ, र जसको हृदयमा प्रेम छ उसले मात्रै सेवा गर्न सक्छ, अरूको हितमा काम गर्न सक्छ। र प्रेमी हुनु गलत हो भने धर्म निरपेक्ष ठिक छ। परोपकार पुण्याय पापाय परपीडनम। परोपकार गलत हो भने परोपकारबाट निरपेक्ष बन्नु उपयुक्त हुन्छ। राज्य पनि निरपेक्ष बन्नुपर्छ। राज्य मात्रै किन, सबै मानिस निरपेक्ष बन्नुपर्छ। गलत चिजलाई समातेर हिँड्नुहुन्छ र प्रेम गर्दा अरू सबैलाई अहित हुन्छ भने छोडिदिउँ, सेवा गर्दा सबैको अहित हुन्छ भने छोडिदिउँ, परोपकार गर्नु पाप हो भने सबै छोडिदिउँ। होइन भने त परोपकार पुण्याय पापाय परपीडनम यो ठिक हो भने त धर्म निरपेक्ष बन्नु कतिको तर्कसंगत होला, युक्तिसंगत होला। धर्मबाट निरपेक्ष भएको कारणले आज समाजमा विचलन छ। एक अर्कालाई सताएर आफू फाइदा लिनेमा सबै आतुर छन्। अरू सबैलाई दबाएर म मात्रै ठूलो बन्नुपर्छ भन्ने मानसिकता हाबी भएको छ। अरू मानिसले जतिसुकै दुःख पाउन् मैले सुख पाए भइहाल्यो नि भन्ने मानसिकता बढेको छ। धर्मबाट अलग भएको कारणले हामीले धर्मलाई बुझ्दै बुझेनौँ। धर्म नबुझेको कारणले आज मानिस धर्म निरपेक्षताको वकालत गर्न थाले। धर्म त सेवा हो, अरूको हित अरूको कल्याण गर्नु धर्म हो र हिन्दू शास्त्रले यही मात्रै सिकाउँछ। कसरी मानिसको हित हुन सक्छ यो दिशातिर मात्रै पुरै शास्त्र केन्द्रित छ। हिन्दू संस्कृतिले परोपकार मात्रै सिकाउँछ। हिन्दू संस्कृति बडो गरिमावान छ। मानिसको मात्रै होइन, पशु पन्छीको हितमा काम गर्छ। कसैले कुनै पशुलाई नसताओस् भनेर पशुलाई पनि देवता बनाइदियो, एउटा सुँगुरलाई पनि भगवान बनाइदियो, वराह रूप। कसैले सुँगुर भनेर नहेपोस्, यसलाई नसताओस्। एउटा माछालाई पनि भगवान बनाइदियो, कसैले जलचर प्राणीको नोक्सान नगरोस्, नसताओस् भनेर। वनस्पतिलाई पनि भगवान बनाइदियो, वनस्पतिहरूप्रति मैत्रीपूर्ण रहोस् भनेर। यति गरिमावान संस्कृतिलाई हटाउन चाहन्छौँ, यो त्रुटि हुन्छ, गलत हुन्छ। यसभित्रको रहस्यलाई खोजौँ। हो, यहाँभित्र धेरै विकृतिहरू छन्। यो संस्कृतिले वराह रूप भनेर एउटा सुँगुरलाई भगवान बनाइदियो, मत्स्य अवतार भनेर माछालाई भगवान बनाइदियो। अहिले हामी माछा मारेर देवतालाई चढाउँछौँ, त्यही वराह रूप सुँगुरको बलि दिन्छौँ, जनावरहरूको बलि दिन्छौँ। यो कुसंस्कार हो, यो अधर्म हो। यी अधर्महरूबाट चाहिँ निरपेक्ष बस्नुपर्छ। निरपेक्ष मात्रै होइन, यी अधर्महरूलाई हटाउनुपर्छ, कुरीति कुसंस्कारहरूलाई हटाउनुपर्छ। हाम्रो धर्मले जात छुट्याएकै छैन, चार जातमा विभाजन गरेको छ, तर यो चार जात कर्मको आधारमा छुट्याइएको छ। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। जो मानिस ज्ञानमुखी छ उसलाई ब्राह्मण भनियो, जुन मानिस शक्तिमुखी छ उसलाई क्षत्रिय भनियो, जो मानिस धनमुखी छ उसलाई वैश्य भनियो र जो मानिस सेवामुखी छ उसलाई शूद्र भनियो। कुन मानिस कस्तो स्वभावको छ, सेवा गर्न रुचाउँछ, सम्पत्ति कमाउन रुचाउँछ, शक्ति सञ्चय गर्न शक्तिमा बस्न रुचाउँछ, या पढ्न र पढाउनमा रस छ उसलाई, उसको स्वभावको आधारमा वर्ण छुट्याइएको हो। कुनै बाहुनको छोरालाई बाहुन बनाउन वर्ण छुट्याइएकै होइन, क्षेत्रीको छोरालाई क्षेत्री बनाउन पनि यो वर्ण व्यवस्था भएको होइन। यसको रहस्यलाई हामीले बुझेनौँ र जातपात लगायतका कुरीतिहरूलाई पनि हामीले साथमा बोकेर हिँड्यौँ नबुझेर। नबुझ्नुको पछाडि ठूलो कारण छ, हामीले शास्त्रको अध्ययन नै गरेनौँ। एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँको विषयमा चर्चा आउँथ्यो, एक अध्याय गीता पढेर मात्रै खाना खानुहुन्थ्यो। अब एक अध्याय पढ्नुहोस्, दुई अध्याय पढ्नुहोस्, खाना खानुहोस्, फरक के पर्छ? फरक त्यसलाई पर्छ जसले एउटा गीताको श्लोकको मात्रै अनुसरण गर्यो। गीता उपदेश हो, सबै शास्त्रहरू उपदेश हुन्, बाटो देखाएका छन् जीवनलाई सहज बनाउनको लागि, सरल बनाउनको लागि। एउटा संस्कृतको श्लोकले के भन्छ त्यसलाई बुझेर अनुसरण गरिदिएको भए जीवन कहाँबाट कहाँ हुन्थ्यो, जीवन रूपान्तरित हुन्थ्यो। तर हामीले अनुसरण गरेनौं, पाठ गरेर बस्यौं। औषधि छ अगाडि खाइदिएको भए रोग निको हुन्थ्यो, तर औषधिको नाम जप गरेर बसेर रोग निको हुन्छ र? औषधि त खानु पर्यो नि। हाम्रा ऋषिका उपदेशहरू औषधि हुन्, यसलाई प्रयोग गरौं र जीवनलाई सहज बनाऊ। एक थरी धार्मिक मानिसहरू पाठ गरेर बस्न थाले, यसको विज्ञानतिर गएनन्, यसलाई अनुसरण गरेनन् र आफूलाई धार्मिक भने यी धार्मिक मानिसहरू सापेक्ष हुनुपर्छ भन्छन्। यिनीहरूलाई पनि थाहा छैन सापेक्ष भए के हुन्छ, निरपेक्ष भए के हुन्छ, यिनीहरूलाई पनि ज्ञान छैन। र अर्को थरी मानिस निरपेक्ष हुनुपर्छ धर्म भन्छन्, यिनीहरूलाई पनि धर्म के हो थाहै छैन, धर्म बुझेकै छैन, अनि सापेक्ष कि निरपेक्ष के अर्थ रह्यो? हाम्रो संस्कृतिमा सबै फाइदा हुने मात्रै कुराहरू छन्। अहिले सारा दुनियाँ तनावमा छ। विकसित मुलुकहरूमा त झन मनको समस्या धेरै छ। अधिकांश मानिसहरू राति सुत्नको लागि निन्द्रा लगाउने औषधि प्रयोग गर्छन्, सहज रूपमा निदाउन सक्दैनन्। तर हाम्रा ऋषिहरूले खोज गरेका छन् महाऔषधि योग निद्रा। आधा घण्टाको विधि प्रयोग गर्नुहोस्, मस्तसँग सुत्नुहोस्। यहाँ कुरा गर्नुहुन्छ, म 12 वर्ष 15 वर्षदेखि निन्द्राको औषधि खाएर सुत्छु। मस्तसँग सुतेको मानिस देख्दाखेरि लोभ लागेर आउँछ। अरू सबै मानिस सुतिराखेका हुन्छन्, आफू छटपटिनुपर्छ रातभरि, बडो पीडा हुन्छ। हो, निन्द्रा नलाग्दा पीडा हुन्छ, तर अलिकति मात्रै हाम्रा शास्त्रहरूतिर ध्यान दिएको भए, हाम्रा ऋषिहरूले के भने, हाम्रो धर्मले के भन्यो भनेर थोरै मात्रै बुझेको भए हामी योग निद्राको विधि भेट्टाउँथ्यौं। र योग निद्राको विधि जसले प्रयोग गर्यो, 15 वर्षदेखि निद्रा नलागा होस् या 20 वर्षदेखि निद्रा नलागा होस्, आजको आजै निद्रा लाग्छ। लामो अभ्यास पनि गर्नु पर्दैन। आज प्रयोग गर्नुभयो, आजै निद्रा लाग्यो। कति कल्याणकारी आविष्कार गरेका छन् हाम्रा ऋषिले। हिन्दू धर्म विज्ञान हो। मानिसलाई कसरी सुखी बनाउन सकिन्छ, स्वस्थ बनाउन सकिन्छ र सम्पन्न बनाउन सकिन्छ, यी रहस्यहरू छन्। यो रहस्यसँग कसरी निरपेक्ष बस्न सकिन्छ, राति आनन्दसँग सुत्न सकोस्, तनाव सबै हटोस् र मानिस शान्त रहोस्, यस्ता विधिहरूबाट हामी कसरी निरपेक्ष रहन सक्छौँ? यसबाट निरपेक्ष रह्यौँ भने त हामी फेरि तनाव, फेरि डिप्रेसन, फेरि समस्या, फेरि दुःखमा जानुपर्छ। होइन, धर्मबाट निरपेक्ष बस्नै सकिँदैन, परोपकारबाट निरपेक्ष बस्न सकिँदैन, अरूको हित गर्ने कामबाट निरपेक्ष बस्न सकिँदैन। न व्यक्ति बस्न सक्छ, न राज्य बस्न सक्छ। शुभ कर्महरूबाट राज्य निरपेक्ष बन्यो भने अब के अशुभ मात्रै गर्ने त, अरूलाई सताउने मात्रै काम गर्ने त? होइन, अरूको हितमा काम गर्नु नै धर्म हो। र हिन्दू धर्मले अरूको हित गर्न मात्रै सिकाउँछ। हिन्दू धर्म मात्रै होइन, सबै धर्मले अरूको हित गर्न सिकाउँछ। अरूको अहित गर्ने शास्त्र त छैन। हाम्रा अग्रजहरूले यस्तो नियम त बनाएका छैनन् कि अरूको अहित होस्। हो, पछि आयो विकृति, सबै धर्ममा विकृति आयो। अरूलाई सताएर आफू ठूलो बन्ने, अरूलाई दुःख दिएर आफू अगाडि बढ्ने संस्कार सबै धर्महरूमा विकृतिको रूपमा विकसित हुँदै गयो। यी कुसंस्कारहरूलाई हटाउनु छ। तर यी कुसंस्कार हटाउने नाममा यति ठूलो जीवन उपयोगी ग्रन्थहरूलाई, विषयहरूलाई हटाउन सक्दैन। धर्मबाट कोही निरपेक्ष बस्नै सक्दैन। र हामी धर्म सापेक्ष हुन सक्यौं भने मात्रै हामी सबैको भलाइ हुन्छ, यो मुलुकको भलाइ हुन्छ र सारा दुनियाँको भलाइ हुन्छ। हामी सबैलाई पनि आफ्नो शास्त्रको गरिमालाई बुझ्ने अवसर मिलोस्। यो मंगल भावको साथमा हरिओम।